दर्शकवृन्द, तपाईँहरूको माझमा हामी नेपाल झाँक्री संघ महत्त्वपूर्ण सूचना ल्याएर उपस्थित भइसकेको छौँ। नेपाल झाँक्री संघको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। दर्शकवृन्द, आज चाहिँ हामी एउटा दुःखद, एउटा पीडा चाहिँ खबर ल्याएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छौँ। रामेछाप जिल्ला खाँडादेवी गाँउपालिका वडा नम्बर 9 का राजकुमार तामाङलाई नेपाल झाँक्री संघले, उहाँ एकदम बिरामी थियो, उहाँको दुइटै मृगौला फेल भएको हुँदा चाहिँ उहाँलाई उपचार गर्नको लागि धेरै नै नाजुक भएको कारण चाहिँ आज हामीले नेपाल झाँक्री संघबाट, नेपाल झाँक्री संघको अनुगमन समितिको बाइक टोलीबाट र यस्तै गरी नेपाल झाँक्री संघको सदस्यहरूको सहयोग मार्फत अनुगमन समितिको बाइक टोलीको सहयोगबाट चाहिँ हामीले आज 50,120 रुपियाँ चाहिँ उहाँलाई सहयोग ल्याएर उपस्थित भइसकेको छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 20 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 120, 50,120 रुपियाँ चाहिँ ल्याएर आज दुवै मृगौला फेल भएको हुँदा चाहिँ उहाँलाई हामीले सहयोग गरेको छौँ। रामेछाप जिल्ला खाँडादेवी गाँउपालिका वडा नम्बर 9 का राजकुमार तामाङलाई उहाँ एकदम पीडामा हुनुहुन्छ। उहाँको चाहिँ अहिले कोही पनि छैन। उहाँ चाहिँ एकदम घर परिवारबाट र उहाँको चाहिँ तपाईँको पहिला बिहे भएको रहेछ, तर पछि चाहिँ डिभोर्स भएर चाहिँ उहाँ एक्लै छ, उहाँ पीडामा हुनुहुन्छ र उहाँलाई सहयोग गर्नको लागि हामी नेपाल झाँक्री संघ आएको छौँ र हामी नेपाल झाँक्री संघले यस्तै पीडामा परेकोहरूलाई सहयोग गर्दै अगाडि बढिरहेको तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। नमस्कार। ल,
धन्यवाद, धन्यवाद, नमस्कार।
तपाईँलाई चाहिँ हामी नेपाल झाँक्री सङ्घबाट, नेपाल झाँक्री सङ्घको सदस्य र यसै गरी नेपाल झाँक्री सङ्घको अनुगमन समितिबाट चाहिँ तपाईँलाई सानो सहयोग उठाएर हामी आएको छौँ। राजकुमार तामाङलाई चाहिँ हामीले 50,120 रुपियाँ सहयोग गरेको छ। तपाईँ नेपाल झाँक्री सङ्घलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद दिन चाहन्छु।
नेपाल झाँक्री सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
प्रगति उन्नतिको कामना रहोस्, राम्रो रहोस्, यसै गरी सबैलाई साथ सहयोग दियोस् भन्ने शुभकामना दिन चाहन्छु।
तपाईँको खास गरी रोग चाहिँ के के हो तपाईँले भन्नुहोस् त, के के भएको हो तपाईँको शरीरमा?
मेरो चाहिँ अब अहिले डक्टरको भनाइअनुसार चाहिँ सबै सुधार भएको छ भन्ने कुरा आएछ होइन। तर पहिला चाहिँ खै अब किडनीकै फेल भनेको कुरो चाहिँ उहाँहरूले हल्ला गरेर 5 दिनसम्म भेन्टिलेटर राखेर होस आएको हो।
ए,
अहिले एकदम ठिक छ भन्ने कुरा आयो मलाई।
दुइटै मृगौला है। अनि त्यसको डायलिसिस पनि गरिरहेको छ भने होइन?
डायलिसिस गरिरहेछ।
ल, अब चाहिँ तपाईँको राम्रो होस् भन्न चाहन्छु। हामी नेपाल झाँक्री संघ पनि तपाईँको सुस्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यस्तै गरी तपाईँलाई चाहिँ भिडियो जहाँ जहाँदेखि हेरिरहनु भएको छ, यदि तपाईँहरूले फेरि पनि राजकुमार तामाङलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई मैले यो भिडियोको मुनि पीडितको राजकुमार तामाङको चाहिँ फोन नम्बर राखेको छौँ, तपाईँले फोन गरेर सहयोग गर्न सक्नुहुन्छ भन्न चाहन्छु।